दर्शक मित्रहरू नमस्कार। एलबी छेत्री यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। नयाँ नयाँ विषयवस्तु र नयाँ नयाँ जानकारीका साथ उपस्थित हुने क्रममै आज पनि तपाईँहरूको माझमा म उपस्थित भइसकेको छु। तपाईँहरूकै मित्र एलबी छेत्री पुनः पनि स्वागत गर्दछु। नयाँ नयाँ विषयवस्तुका साथ प्रस्तुत हुने क्रममै आज पनि एउटा विषयवस्तु तपाईँहरूको माझमा लिएर आएको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगसँगै जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, सँगसँगै रहेको बेल आइकन थिच्न नभुल्नुहोला। आजको विषयवस्तु रहेको छ निर्माणाधीन रास्कोट अस्पतालको लागि स्वतन्त्र राष्ट्रप्रेमी नेपाली एकता अभियान दक्षिण कोरियाबाट करिब नेपाली रुपैयाँ 40 लाखभन्दा बढी रकम सङ्कलन र छिट्टै हस्तान्तरण गर्ने तरिका। यस जानकारीलाई अथवा यस खबरलाई म अहिले लिएको छु। हेलो नेपाल कोरिया यसबाट मैले साभार गरेको छु। पक्कै पनि सुरु गर्न गइरहेको छु। कर्णाली प्रदेशको कालीकोटमा निर्माणाधीन रास्कोट अस्पतालको लागि स्वतन्त्र राष्ट्रप्रेमी नेपाली एकता अभियान दक्षिण कोरियाले करिब नेपाली रुपैयाँ 40 लाख सहयोग रकम सङ्कलन गरेको छ। न्युज 24 टेलिभिजनमा प्रसारण हुने सिधा कुरा जनतासँगका प्रस्तुता रवि लामिछानेको संयोजकमा निर्माण भइरहेको अस्पतालको लागि कोरियाबाट सङ्कलित रकम नेपाल पठाउने तयारी गरिरहेको अभियानकर्ताहरूले जानकारी दिएका छन्। गत आइतबार राजधानी सौलमा गरिएको एक कार्यक्रममा सहयोगी सम्पूर्णलाई धन्यवाद दिँदै अभियानमा सङ्कलित रकमबारे अभियानकर्ताले पत्रकार सम्मेलन मार्फत आर्थिक हिसाबको पारदर्शिताबारे प्रश्न पारेका थिए। अभियान 3 महिना सञ्चालन गरिएको थियो। गत आइतबार अप्रिल 7बाट अभियान बन्द भएको घोषणा गर्दै अभियानका संयोजक एम श्रेष्ठले अभियानमा सहयोग गर्ने विभिन्न व्यक्ति, व्यवसाय तथा अभियानमा साथ दिने अभियानकर्ता साथीहरूलाई सबैलाई धन्यवाद दिएका छन्। रास्कोट अस्पतालले हिजोकै दिनबाट सानै स्वरूपमा भए पनि नयाँ हस्पिटल भवन निर्माण सम्पन्न नभएसम्मका लागि आयुर्वेदिक भवन लिजमा लिएर रास्कोट सामुदायिक हस्पिटलको शुभारम्भ गरेको छ। यो खबर हामी हेलो नेपाल कोरिया.कमबाट लिएका छौँ। धेरै धेरै धन्यवाद हाम्रो यस सामग्रीलाई यहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो। सबै सबै दर्शक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यदि मन परेमा कमेन्ट, लाइक, सेयर गर्न नबिर्सनुहोला। म पनि आज्ञा चाहन्छु, म पनि बिदा चाहन्छु अर्को सामग्रीसम्मको लागि। हस्त, नमस्कार।